नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले मक्सिर 1 गतेदेखि लागू हुने गरी कच्चा कफीको मूल्य निर्धारण गरेको छ। जस अनुसार fresh cherry coffee grade A प्रति केजी 85 रुपैयाँ, ग्रेड बी प्रति केजी 50 रुपैयाँ तोकिएको छ। यस्तै पर्चामेन्ट कफी ग्रेड ए प्रति केजी 425 रुपैयाँ, ग्रेड बी 410 रुपैयाँ तोकिएको छ। ड्राई चेरी कफीको मूल्य ग्रेड ए प्रति केजी 140, ग्रेड बी प्रति केजी 100, ग्रेड सी प्रति केजी 40 रुपैयाँ तोकिएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतमले बताउनुभयो। उहाँले नेपालमा उत्पादित अर्ग्यानिक कफी दक्षिण कोरिया, जर्मन, अमेरिका र क्यानाडा लगायतका देशमा निर्यात हुने गरेको बताउनुभयो। उहाँले कोरियामा गुल्मी र सिन्धुपाल्चोक, जर्मनमा ललितपुरको, अमेरिका र क्यानाडामा जाने गरेको बताउनुभयो। करिब 4 दशक अघि पश्चिमी पहाडी जिल्ला गुल्मीबाट व्यावसायिक रूपमा उत्पादन सुरु गरिएको थियो। गुल्मी, अर्घाखाँची, प्युठान, पाल्पा र स्याङ्जालाई नेपाल सरकारले कफीको सुपर जोन घोषणा गरेको छ। नेपालमा अघिल्लो वर्ष 513 मेट्रिक टन कफी उत्पादन भएको छ। नेपालको कुल 2650 हेक्टर जमिनमा कफी लगाए पनि कफीमा आत्मनिर्भर हुन नसकेको उहाँले बताउनुभयो। उहाँले नेपालमा 11,98,535 हेक्टर क्षेत्रफलमा कफी खेती गर्न सकिने भए पनि 61,218 हेक्टर क्षेत्रफल कफीका लागि अति उत्तम रहेको बताउनुभयो। नेपालका ठूला व्यवसायी र लगानीकर्ताको आँखा कफी खेतीतर्फ गए मात्रै कफीको उत्पादन बढ्ने उहाँको भनाइ छ। चालु आर्थिक वर्ष 2074-75मा 163 मेट्रिक टन कफीको निर्यात भएको छ भने 84 मेट्रिक टन कफीको आयात भएको छ। गत वर्ष 73-74मा 99 मेट्रिक टन कफीको निर्यात भएको छ भने 94 मेट्रिक टन कफीको आयात भएको कार्यकारी निर्देशक गौतमले बताउनुभयो। देशमा कफी कृषकहरू 32,000 भए पनि व्यावसायिक रूपमा खेती गर्नेको संख्या थोरै रहेको छ। बोर्डले मक्सिर 1लाई राष्ट्रिय कफी दिवसको रूपमा मनाउँदै आएको छ भने शनिबार देशभरका कफी कृषकहरू पोखरामा 14औं कफी दिवस मनाउन सहभागी हुँदैछन्। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।